नमस्कार सबैजनालाई यस भिडियोमा स्वागत छ। यस भिडियोमा हामी नेपाल टी20 लिगको फ्रेन्चाइज फार वेस्टर्न युनाइटेडको टिम एनालाइसिस गरी बेस्ट प्रोभाबल प्लेइङ इलेभेन समेत निकाल्नेछौँ। यसअघिको भिडियोमा मैले लुम्बिनी अल स्टारको एनालाइसिस गरेको थिएँ भने यसपछिको भिडियोमा क्रमशः बाँकी टिमको पनि एनालाइसिस गर्ने नै छु। यस टिमले करण केसीलाई मार्की प्लेयरको रूपमा अनुबन्धित गरेको थियो। विनोद भण्डारी, देव खनाल, सेन विलियम्स जस्ता राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा ख्याति प्राप्त खेलाडी समेत यस टिमसँग जोडिएका छन्। 12 जना खेलाडी राष्ट्रिय र 5 जना खेलाडी अन्तर्राष्ट्रिय गरी 17 जना खेलाडी यस टिममा समावेश भएका छन्। क्याटेगोरी वाइज हेर्ने हो भने यस टिममा ब्याट्सम्यानका रूपमा हसिन अन्सारी, विनोद भण्डारी, देव खनाल, भीम सार्की, बसन्त कार्की, मोहम्मद शाहजाद, हसमतुल्ला शाहिदी, उमर अली जस्ता ब्याट्सम्यानहरू छन्। त्यसै गरी अलराउन्डरको रूपमा करण केसी, हरिशङ्कर शाह, शेर मल्ल, सिन विलियम्स, म्याथ्यू फोर्ड छन्। त्यसै गरी स्पिनरका रूपमा भुवन कार्की छन् भने फास्ट बलरको रूपमा रसिद खान, दुर्गेश थापा, प्रतीश जीसी जस्ता प्लेयरहरू छन्। ब्याटिङ र अलराउन्डरले भरिपूर्ण भएको यस टिम स्पिन डिपार्टमेन्टमा भने थोरै फितलो देखिन्छ। स्पेसलिस्ट स्पिनर कोही नभए पनि पार्ट टाइमर अनि अलराउन्डरहरू स्पिनर भने यस टिममा धेरै नै छन्। त्यसै गरी फास्ट बलर पनि इन्टरनेसनल एक्सपोजर पाएका फास्ट बलर खासै धेरै छैनन्, तर नेसनल लिगमा तहल्का मचाएका फास्ट बलरहरू भने एकदमै धेरै नै छन्। अब कुरा गरौँ यस टिमको प्लेइङ इलेभेनको। अफगानिस्तानका लागि निकै धेरै खेलमा ओपनिङ गरिसकेका मोहम्मद शाहजाद यस टिममा पनि ओपनरको भूमिकामा हामीले पक्कै पनि देख्न सक्नेछौँ। मोटो शरीरका शाहजादले एकदमै लामो लामो छक्का हान्न सक्ने एबिलिटी हामीलाई इन्टरनेसनल क्रिकेटमा धेरै पटक देखाइसकेका छन्। उनलाई साथ दिनका लागि अफगानिस्तानकै अर्का ब्याट्सम्यान हसमतुल्ला शाहिदी हुन सक्नेछन्। हसमतुल्ला शाहिदीले अफगानिस्तानका लागि 60 भन्दा बढी अन्तर्राष्ट्रिय म्याचहरू खेलिसकेका छन्। उनले टेस्ट क्रिकेटमा एउटा डबल सेन्चुरीको रेकर्ड समेत बनाइसकेका छन्। त्यसै गरी नम्बर 3मा भने केही समय अगाडिसम्म नेपालको राष्ट्रिय टिमको नियमित सदस्य बनेका देव खनाल हुन सक्नेछन्। त्यसै गरी नम्बर 4मा भने नेपालको जोन्टी रोड्स भनेर चिनिने भीम सार्की हुनेछन्। त्यसै गरी नम्बर 5मा अलराउन्डर शेर मल्ल हुनेछन्। त्यसै गरी नम्बर 6मा हरिशङ्कर शाहलाई देख्न सक्नेछौँ हामीले। त्यसै गरी नम्बर 7मा कप्तान र यस टिमको एकदमै महत्त्वपूर्ण खेलाडी करण केसीलाई देख्न सक्नेछौँ। नम्बर 8मा भने हामीले जिम्बावेका अलराउन्डर सेन विलियम्सलाई देख्न सक्नेछौँ। सेन विलियम्सले जिम्बावेको लागि 200 भन्दा बढी अन्तर्राष्ट्रिय म्याचहरू खेलिसकेका छन्। उनी लेफ्ट ह्यान्डेड ब्याट्सम्यान हुन् र अहिलेसम्म 6000 भन्दा बढी अन्तर्राष्ट्रिय रन र 150 अन्तर्राष्ट्रिय विकेट समेत हात पारिसकेका छन्। त्यसै गरी नम्बर 9मा हामीले स्पिनर भुवन कार्कीलाई देख्न सक्नेछौँ। नम्बर 10मा भने नेपालको रसिद खानलाई देख्न सक्नेछौँ भने नम्बर 11मा हामीले फास्ट बलिङको रूपमा दुर्गेश गुप्तालाई पनि देख्न सक्नेछौँ। र यस सँगसँगै फार वेस्ट युनाइटेडको पनि प्लेइङ इलेभेन तयार भएको छ। यो प्लेयरको ठाउँमा यो प्लेयर भइदिएको भए हुन्थ्यो जस्तो लाग्छ भने कृपया कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। भिडियो अहिलेसम्म हेरेर साथ दिनुभएकोमा सबैजनालाई धन्यवाद र आगामी दिनमा पनि अन्य टिमहरूको टिम एनालाइसिस लिएर फेरि पनि उपस्थित हुने नै छु र प्रतियोगिता सुरु भएपछि पोस्ट म्याच र प्री म्याच एनालाइसिसहरू पनि लिएर उपस्थित हुने नै छु। र यदि हजुरहरूलाई यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला र अन्य यस्तै भिडियोहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस्, धन्यवाद।